सिंहदरबार सफा गर्ने अभियान चलाएको, दलको दलाली गर्नेहरूलाई सफाया गर्न कम्मर कसेर लागेको बालेन शाह नेतृत्वको सरकारले एकै पटक झन्डै 60,000 करारका अस्थायी र ज्यालादारी कर्मचारीहरूलाई निकाल्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत सबै करार कर्मचारीलाई हटाउने नीतिगत प्रस्ताव तयार पारेको छ। मंगलबार र बुधबार लगातार भइरहेका सचिव र सहसचिवहरूको बैठकले पूर्ण निर्णयलाई अन्तिम रूप दिँदैछ। सरकारले श्रेणीविहीन कर्मचारीलाई हटाएर एउटा पब्लिक कम्पनी लिमिटेड स्थापना गर्ने वा निजी क्षेत्रलाई आउटसोर्सिङको ठेक्का दिने प्रस्ताव तयार पारेको छ। प्रधानमन्त्रीको सचिवालयले यसलाई खर्च कटौती र गुणस्तर सुधारको नाम दिएको छ। यो निर्णयसँगै काङ्ग्रेस, एमाले, माओवादी, जसपा लगायतका दलहरूको चाकरी गरेर सरकारी कार्यालयमा घुसेका हाकिमहरूको आसेपासे बनेर जागिर पकाएकाहरू अब बिदा हुने भएका छन्। सरकारी यो निर्णयसँगै अतालिएका करारका कर्मचारीहरूले आफूहरूलाई बेरोजगार बनाएको भन्दै सिंहदरबारभित्रै हङ्गामा मचाएका छन्। मंगलबारदेखि नै आन्दोलित भएका उनीहरूले बुधबार सिंहदरबारभित्रै नाराबाजी मात्रै गरेनन्, मन्त्रालय नै घेराउ गरे। उनीहरू भन्दै थिए, हामीलाई स्थायी गर्नुपर्छ, अरू कुरा थाहा भएन, सरकारले निकाल्यो भने हामी चुप लागेर बस्नेवाला छैनौँ।
हक अधिकारै हामीले नपाउने भने हामी नागरिकै होइन भन्नु पर्यो त।
होइन, 17 वर्ष त नेता दुःख गर्दै आएको होइन, यत्रो बोल्नुभयो, अहिलेसम्म सुनेन कसैले।
सिधै हाम्रो माग भनेको हामीलाई थाहै गर्नुपर्छ भन्ने, अब अरू केही होइन। यहाँ धेरै नेता भएर पनि यो भित्र यसरी भएको हो क्या, सिधा कुरो भनाउने क्या, आफ्नो दुलो सुधार्दैछन्, मरन त यी मरिरहेछन् यार।
नेता पनि फेरि भडाउने भाँड्ने नेता क्या। यहाँ अहिले भर्खर त्यहाँ इन्टरभ्यू दिँदैन एकजना महिला, म इन्टरभ्यू दिन्छु तपाईँहरूको लागि, त्यो मार्केटमा हामीले ल
कसैका लागि कसैले दिनु पर्दैन, सब बोल्छौँ, सब लड्छौँ, अब
पर्दैन। हामीले पनि बोल्न जानेको छैन, हामीले बोल्न जाने छैन।
सबै हामी आफ्नो हकका लागि लड्न आएका हौँ, कोही कसैका लागि आएका होइनन्। हामी कर्मचारी हो तर काम गरिरहेका हो, काम गर्न पाऊँ भन्ने हाम्रो माग हो। युनियन सिउनियन पनि चिन्दैन हामी, मजदुर हो, हामीले काम गरेर खानु हो, हाम्रो माग भने त्यही।
न कुनै परीक्षा न कुनै मापदण्ड, सोर्स फोर्सकै भरमा सर्लक्क छिरेर करलप्प सरकारी जागिर खान पाएकाहरू अहिले आफ्नो जागिर जाने भएसँगै आत्मदाह गर्ने सम्मको धम्की दिन थालेका छन्। करारका कर्मचारीको रोजीरोटी खोसियो भने सिंहदरबार ठप्प पार्नेदेखि गणेश नेपालीले जसरी आत्मदाह गर्ने सम्मको चेतावनी दिइरहेका छन्। करारमा काम गर्दै आएका चालकहरूले सिंहदरबारको हरेक गेटमा गाडीको लाइन लगाएर घेर्ने र कार्यालय सहयोगीले मन्त्रालयमा ताला लगाएर हिँड्ने धम्की दिएका छन्।
के हामीलाई राज्यले चाहिँ सेवा सुविधा दिनु पर्यो? होइन भने राज्यले हामीलाई नै के मारिदिनु पर्यो? हाम्रो त मर्नुभन्दा अस्ति अस्ति पनि आइरहेछ नि, चाहिँ आत्मदाह गरे भनेर भनिरहेछन् होइन। त्यो पनि उहाँहरूको विकल्प खान नपाएर नभएर भएको होला नि। त्यो अवस्थामा राज्यले हामीलाई पुर्याउँदैन होला भन्ने चाहिँ आजसँग हामीले सोचिरहेका छौँ। तर त्यो अवस्था
अब जम्मा एक दिन बाँकी छ तपाईँहरूसँग। आज 31 गते भयो, भोलि 32 गते, 1 गतेबाट तपाईँहरू चैट।
राज्यले त्यसो गर्छ भने र यदि हामीले घरै जानुपर्छ भने हामीहरूले बरु राज्यले हामीलाई टुँडिखेलमा लगेर, राज्यले टुँडिखेलमा लगेर अस्थायी करारका कर्मचारीहरूलाई तपाईँहरू यो देशका नागरिक होइन, तपाईँहरूलाई यो देशमा बाँच्ने अधिकार छैन भनेर राज्यले टुँडिखेलमा लगेर लाइन राखेर बरु हामीलाई आत्म मारिदियोस्।
मेरो नाम साधुराम गिरी हो। म वन तथा वातावरण मन्त्रालय हो। म 2058 सालदेखि जनसङ्ख्या मन्त्रालयदेखि काम गर्दै आएको हो। र नि
अब अहिले सरकारले निकाल्ने भयो, तपाईँहरू आन्दोलित हुनुहुन्छ।
सरकारले निकाल्ने अहिले चाहिँ ठेदार मार्फत लाने भन्ने कुरा भएर चाहिँ हाम्रो आन्दोलन हो। र अनि हाम्रो मगी तलब दिने, मगी भत्ता सत्ता दिने भनेर सर्वोच्च अदालतको फैसलासम्म कार्यान्वयन नभएको विरुद्धमा हामी लागेका हौँ। गाडीहरू ठप्प गर्न सक्छौँ चालकहरूले, कार्यालय शैली चाबी खोल्दैनन्, अनि त्यसै गरी अब कुचो लाउनेले कुचो लाउँदैनन्। कर्मचारी आफै त्यत्तिकै बसेर पनि त सरकारलाई असर त पर्छ।
भनेको सिंहदरबारको चारैतिर गाडी थुपार्ने सरकारी गाडी अनि कार्यालय नखोल्ने ताला लाएर बस्ने, तपाईँहरू सिंहदरबार ठप्प बनाउने।
तपाईँको होइन, आफ्नो काम अनुसार माग पुरा नभएसम्म त हाम्रो जागिरै एक गतदेखि हुँदैन भने त हामी कसरी गर्न सक्छौँ?
सङ्घ, प्रदेश, स्थानीय तह र संस्थानहरूमा गरेर देशभर झन्डै 60,000 करारका कर्मचारी छन्। सङ्घीय सरकार मातहत मात्रै 14,000 करारका कर्मचारी रहेको बताइएको छ। केही महिना वा एक वर्ष भनेर पसेकाहरूले वर्षौं अड्डा जमाउँदै आएका थिए। काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलका नेताहरूको दैलो चार्दै उनीहरूले सेवा अवधि थप्दै आएका थिए। अहिले बालेन शाह नेतृत्वको सरकारले भने उनीहरूको म्याद थप्ने होइन, कामबाटै निकाल्ने तयारी गरेसँगै आन्दोलित भएका छन्। अहिले सरकारलाई नै धम्क्याएर जागिर लम्ब्याउने कोसिस गरिरहेका छन्।
मेरो नाम लक्ष्मण खत्री। म अस्थायी करार चाहिँ 30औं वर्षदेखि चाहिँ यो नेपाल सरकारको कार्यालयमा काम गरिरहेको छु।
कुन कार्यालयमा हुनुहुन्छ आज?
म अहिले नापी विभागमा छु। भूमि व्यवस्थापन प्रशिक्षण चाहिँ भूमि व्यवस्था मन्त्रालय अन्तर्गत नापी विभागमा छु म।
अब यो तपाईँहरूलाई सरकारले साउन 1 गतेबाट निकाल्ने गरी तयारी गरिराखेको छ, तपाईँहरू सिंहदरबारमा पुरै भेला हुनुभएको छ, के गर्न खोज्नु भएको तपाईँहरूले?
हामीले केही गरेका होइन। हामी पनि यो देशको नागरिक हौँ, हामी पनि यो देशका राज्यका नागरिक हौँ। राज्यको काम भनेको जनतालाई पाल्नु हो, जनतालाई खान दिनु हो। हामीले 30औं वर्षदेखि 50औं वर्षदेखि यो व्यवस्थामा यो राज्यलाई सेवा गरेर अस्थायी करारको रूपमा खाइरहेको चाहिँ काम गरिरहेका छौँ। यो देशमा जति पनि वफादारपूर्वक काम गरेका छन् भने अस्थायी करारले काम गरेका छन्। अस्थायी करार कर्मचारीहरूलाई हेप्ने पेल्ने सेवा सुविधाहरू नदिँदा पनि हामीहरू राज्यलाई सफल गराउनुपर्छ, यो देश हाम्रो हो, हामीले राज्यलाई योगदान दिनुपर्छ भनेर हामी निरन्तर रूपमा लागिरह्यौँ। तर हामीलाई हाम्रो सुनवाई नभएको कारणले हामी चाहिँ यो आन्दोलनमा उत्रिन बाध्य भएका हौँ।
तपाईँहरूको यो आन्दोलनको सुनवाई सरकारले गरेन भने के गर्नुहुन्छ?
अब यो हामीलाई लाग्छ सरकारले चाहिँ गर्नुपर्छ, किनभने यो सरकारको दायित्व पनि हो, दायित्वभित्र पर्छ। हामी नेपाली गरेनौँ भने हामी त यसै हामी चाहिँ अब गरिब भएरै यो चाहिँ अस्थायी करारमा जागिर खान आएका हौँ होइन।
नै गरेन भने के गर्नुहुन्छ?
हाम्रो त सबैभन्दा ठुलो भनेको त गरिबी हो। हाम्रो बालबच्चाहरूले खान पाउँदैनन्, हाम्रो बालबच्चाहरूले पढ्न पाउँदैनन् भने हाम्रो त उही मर्नुभन्दा अर्को विकल्पै छैन। के हामीलाई राज्यले चाहिँ सेवा सुविधा दिनु पर्यो, होइन भने राज्यले हामीलाई नै के मारिदिनु पर्यो। हाम्रो त मर्नुभन्दा अस्ति अस्ति पनि आइरहेछ नि चाहिँ आत्मदाह गरे भनेर भनिरहेछन् होइन। त्यो पनि उहाँहरूको विकल्प खान नपाएर नभएरै भएको होला नि। त्यो अवस्थामा राज्यले हामीलाई पुर्याउँदैन होला भन्ने चाहिँ आजसँग हामीले सोचिरहेका छौँ। तर त्यो अवस्था
अब जम्मा एक दिन बाँकी छ तपाईँहरूसँग, आज 31 गते भयो, भोलि 32 गते, 1 गतेबाट तपाईँहरू चैट।
अब हामीलाई त्यस्तो लाग्दैन, सरकारले त्यस्तो गर्दैन होला भन्ने लाग्छ। किनभने हामी पनि त चाहिँ नेपाली नागरिक हौँ, हामीले पनि त यो देशमा कर तिरेका छौँ। हामीले त्यत्तिकै चाहिँ गरेका होइन नि, हामीले मेहनत गरेर परिश्रम गरेर चाहिँ यो देशमा चाहिँ पसिना बगाएका छौँ। हामीले पनि राज्यलाई कुनै न कुनै तरिकाबाट ट्याक्स तिरिरहेका छौँ भने राज्यले त्यसो गर्छ भने र यदि हामीले घरै जानुपर्छ भने हामीहरूले बरु राज्यले हामीलाई टुँडिखेलमा लगेर, राज्यले टुँडिखेलमा लगेर अस्थायी करारका कर्मचारीहरूलाई तपाईँहरू यो देशका नागरिक होइन, तपाईँहरूलाई यो देशमा बाँच्ने अधिकार छैन भनेर राज्यले टुँडिखेलमा लगाएर लाइन राखेर बरु हामीलाई आत्म मारिदियोस्। तर यो हाम्रो रोजीरोटी खोज्नु भनेको मारे बराबरै हो।
मेरो नाम साधुराम गिरी हो, म वन तथा वातावरण मन्त्रालय हो। म 2058 सालदेखि जनसङ्ख्या मन्त्रालयदेखि काम गर्दै आएको हुँ। र नि
अब अहिले सरकारले निकाल्ने भयो, तपाईँहरू आन्दोलित हुनुहुन्छ।
सरकारले निकाल्ने अहिले चाहिँ ठेदार मार्फत लाने भन्ने कुरा भएर चाहिँ हाम्रो आन्दोलन हो र अनि हाम्रो मगी तलब दिने, मगी भत्ता सत्ता दिने भनेर सर्वोच्च अदालतको फैसलासम्म कार्यान्वयन नभएको विरुद्धमा हामी लागेका हौँ अहिले।
अब एकातिर कर्मचारीहरूको तलब बढिरहेछ, अर्कोतिर तपाईँहरूलाई निकालिरहेछ। खास गरी अब यो चालक, त्यसपछि कार्यालय सहयोगी लगायतका अधिकांश रहेछन् यो करारमा चाहिँ। अब तपाईँहरू के गर्नुहुन्छ?
अब हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलन भइ नै राख्छ र सरकारसँग माग हाम्रो राख्छौँ, तर पुरा हुन्छ भन्ने आशा गरेका छौँ। भएन भने
तर बालेन शाह नेतृत्वको सरकार त निकै कठोर देखिएको छ करारका कर्मचारीप्रति।
होइन, नसुने नभएका खण्डमा त हामी पनि जनता हो, जे पर्छ त्यही गरिन्छ नि। जे भने हामीले गर्न सकिने कुराहरू, गाडीहरू ठप्प गर्न सक्छौँ चालकहरूले, कार्यालय चाबी खोल्दैनन्, अनि त्यसै गरी अब कुचो लाउनेले कुचो लाउँदैनन्, कर्मचारी आफै त्यत्तिकै बसेर पनि त सरकारलाई असर त पर्छ।
भनेको सिंहदरबारको चारैतिर गाडी थुपार्ने सरकारी गाडी अनि कार्यालय नखोल्ने ताला लाएर बस्ने, तपाईँहरू सिंहदरबार ठप्प बनाउने।
तपाईँको होइन, आफ्नो काम अनुसार माग पुरा नभएसम्म त हाम्रो जागिरै एक गतदेखि हुँदैन भने त हामी कसरी गर्न सक्छौँ? पहिलो कुरो त जागिरै हुनु पर्यो। जागिर नभए त एक गतदेखि साउन 1 गतदेखि त हामी गाडी चलाउन सक्दैन, कार्यालय सहयोगीले चाबी खोल्न सक्दैन, सुपरले सफा गर्न सक्दैन, अब तपाईँको चिठीपत्र पुर्याउनेले चिठीपत्र पुर्याउन सक्दैन, त ठप्प हुनु त स्वाभाविकै भयो।
सरकारले केही विकल्प सोचेर तपाईँहरूलाई हटाउन खोज्या होला नि त।
सरकारले त्यस्तो विकल्प अहिलेसम्म केही आएको छैन। अब जस्तै पुराना साथीहरू सब 30औं वर्षदेखि काम गरेका व्यक्ति साथीहरू छन्, होइन सरकारले यो गरेर यसरी वार्तामा गराएर बिदा गर्न पठाउँछ भने हामी तयार छौँ।
तपाईँहरूको शर्त चाहिँ के त? के शर्तमा तपाईँहरू बिदा हुने?
बिर्ता होइन, चित्त बुझ्ने गरी अब थाईहरूको जस्तै गरी सुविधा दिएर कति महिना तलब दिन्छ या केही नयाँ चाहिँ यो गरौँ भने वार्ताबाट जे पनि हुन सक्ला नि, होइन? अब पदपूर्ति गराएर काम गरेर खाली हात नपठाओस्, होइन? अब यहाँ हिजो एकजना हाम्रो साथी हुनुहुन्थ्यो, एउटा सामान्यको हुनुहुन्छ होला, खुट्टै नभएको कर्मचारी 23-24 वर्षदेखि काम गर्नु भएर छ, उहाँको अवस्था नाजुक छ। अब उहाँलाई साउन 1 गतेदेखि पठाएर जानुहुन्छ कहाँ?
अब हिजो हाम्रा साथीहरूले कतिले भन्नुभयो हामी गणेश नेपालीको चाहिँ मर्न नपरोस् भन्ने अभिव्यक्ति दिनुभएको छ।
भनेको तपाईँहरू आत्मदाह गर्न तयार?
साथीहरूले त्यो भन्नुभएको छ, तर त्यो हुन नि सक्लान्। राज्यले त्यो गर्यो भनेदेखि अब मान्छेहरू सबै फरिस्त भइसकेका छन्, हामी बाँचेर हामीले यो गरे हुन्छ भन्ने कुरामा अहिलेसम्म छैनन्। साथीहरू सबै निराश भएका छन्।
जति भएको उमेर यहीँ सिद्धियो।
अब तपाईँको त्यति मात्र नभन्नु न, मेरो 25 वर्ष त यही अफिसमा काम गरेँ भने नेपाल सरकारलाई मैले काम गरेँ। अब म जानु पऱ्यो भने जाने त ऋतुवात हो, कुनै साउको हो भने त तपाईँलाई त्यति भएन यत्रो वर्ष काम गर्नुभयो लो भने 2-4 लाख रुपियाँ फ्याल्थ्यो होला भने यहाँ त केही पनि छैन। साउको भन्दा ऊ छ, तैपनि अब काम गरिरहेको हो, हामी कहाँ जाने भने। अब म यहाँ लगभग 25 वर्ष हुँदाखेरि म 51 वर्षको भएँ, म 26 वर्षको उमेरदेखि यहाँ काम गरिरहेको छु। अहिले 51 वर्षको हुँदा अब सरकारले घर जा भन्यो भनेदेखि म जस्ता त साथी हजारौँ छन्।
कति जति हुनुहुन्छ तपाईँहरू करारमा कार्यरत कर्मचारीहरू?
करारमा लगभग हाम्रो देशभरिको 60,000 निकालेको छ, तर स्थानीय तहमा कम्प्युटर अपरेटर अनि त्यस पछाडि ड्राइभर, कार्यालय सहयोगी त्यो छ भने सङ्घमा चाहिँ हाम्रो लगभग 14,000को डाटा छ सङ्घ अन्तर्गत।
तपाईँहरू सबै एकैचोटि आन्दोलनमा उत्रिने तयारी गरिरहनु भएको छ कि?
होइन, सबै हिजोको भन्दा आज बढेको छ, आजभन्दा भोलि बढ्छ, त्यही ताल पनि सिंहदरबार ठप्प हुनसक्छ।